ल, राइट अवे रिभ्यू देऊ त, जेन्युन रिभ्यू है। साँच्ची?
चटपटे मिठो छ क्या।
मान्छे लागेको छ क्या। बाफ्रे। ल, दामी रहेछ है। मम्मी हो, पिरो सबै।
अस्ति बहिनीमा
चल चल।
चना।
ल। कस्तो छ खानेकुरा? दामी। Thank you. आलु सेलरोटी।
पानी ल्याएर पानी
चनाको कस्तो राम्रो। ल, टेस्ट टेस्ट।
फेन्टा, एउटा फेन्टा।
कस्तो छ, मिठो छ?
दुइटै ल्याइदिनु।
फर्स्ट टाइम के?
म मेरो फर्स्ट टाइम त प्लेनै चढेको त, ओहो।
2014 होला।
जुम्ला जाँदा।
त्यही हो, मम्मीसँग।
फर्स्ट त त्यही हो। चाइनाबाट आएपछि।
आएपछि 16मा।
ए अँ, होइन, चाइनाबाट जानुभन्दा अगाडि हो नि, त्यही भएर त फर्स्ट टाइम भन्ने, चाइना जानुभन्दा अगाडि।
चाइना जाँदाखेरि चाहिँ फर्स्ट टाइम हो त्यसो। 16।
अँ, Kathmandu to Nepalgunj, Nepalgunj to Jumla. Oh my God. Kathmandu to Nepalgunj जाँदा त ठुलो प्लेन राम्रै भएको थियो होइन, ठुलो भन्नाले अब comparatively bigger than Tara Airlines. त्यसपछि त तारा एयरलाइन्सले त धन्न आकाशको तारै झार्दै नि। मम्मी र म थियो है, कस्तो डर लाग्यो थियो, हल्लेर हल्लेर पाहाडको बिचतिर जान्छ, फेरि माथि आउँछ। ओ my God, mummy र म त यस्तो हात समातेर बसेँ क्या त्यो डर लागेर। ठिकै छ, अब ड्याडी चाहिँ माथि त माथि ब्यारेकमा कुर्दै बस्नु भएको थियो, मम्मी र म चाहिँ तल। डर पनि लागेको थियो है, तर ठिकै छ होइन, जे हुन्छ भनेर अनि गयौँ जस। त्यसपछि त रमाइलो भयो। आउँदाखेरि चाहिँ हामीहरू आउँदाखेरि केमा आयो? ए, आउँदाखेरि नि प्लेनमा आयो नेपालगञ्जसम्म। नेपालगञ्जको प्लेन फेरि डिले भएर अनि त्यहाँबाट चाहिँ हामी नाइट बसमा आएको थियौँ। अनि त्यसपछि चाइना जाँदा चढ्यो। त्यसपछि त कति चढ्यो थाहै छैन मलाई त, धेरै हिँड्छु अहिले त, साँच्ची भनेको थाहा नै छैन।
थाहा छैन कतिवटा।
जस्ट फर्स्ट चाहिँ थाहा छ तपाईँको?
मेरो नि फर्स्ट, मेरो फर्स्ट टाइम चाहिँ चाइना जाँदाखेरि नै हो।
है, ठुलो प्लेन।
एक्साइटमेन्ट छुट्टै हुन्छ, प्लेनै चढ्ने भनेपछि, आकाशमा उड्ने भनेपछि एक्साइटमेन्ट चाहिँ छुट्टै नै हुन्छ। त्यो चाहिँ
तर त्यो के नेपालमै होइन उड्दा चाहिँ त्यस्तो साह्रो केही फिल हुँदैन रहेछ। विदेश जान त्यो प्लेनले ठ्याक्क त्यो पाङ्राले क्या, त्यो प्लेनको त्यो पाङ्राले त्यो ल्यान्डलाई छोड्दा आफ्नो देशबाट चाहिँ कस्तो नराम्रो लाग्ने है।
एकदम नमजा।
अनि फेरि यस्तो हुन्छ, अब जस्तै यहीँबाट नै अहिले प्लेनले भुइँ छोड्दा त्यस्तो फिल हुँदैन, किनभने हामी यहीँ नै छौँ भन्ने हुन्छ। अनि फेरि मलाई अब अस्ति नै होइन अस्ट्रेलियामा बसेको नि त कतिसम्म, फेरि अस्ट्रेलियाको भुइँ छोड्दा नि कस्तो नराम्रो चाहिँ लागेको थियो। Oh my God, you know, I did a lots of struggle in this country. मैले धेरै कुराहरू भोगेको थिएँ होइन, राम्रो नराम्रो हरेक चिजहरू छोडेर जानु पऱ्यो। नराम्रो चाहिँ लागेको थियो त्यतिखेर। तपाईँलाई?
मलाई पनि त्यस्तै लाग्थ्यो।
कोभिडको टाइममा होइन?
कोभिडको टाइममा सुनसान थियो सबै।
दिदीहरूलाई छोडेर यता आउँदा।
सबै माहौल सबै छोडेर नमजा लाग्थ्यो।
This is called life. त्यही हो। अहिले त हामी यो दुईटावाला सिटमा भएर हामी दुईजना मात्रै कस्तो राम्रो लागिरहेछ। कस्तो भयो अरे?
बल्ल मलाई अलिकति आनन्द आयो, सासा जस्तो भयो प्लेनभित्र बसेर। मलाई प्लेनमा चढ्दाखेरि मात्रै अलाइभ फिल हुन्छ, अलाइभ।
कस्तो आनन्द आइरहेछ।
फेरि फ्लाइट बन्द भयो, रातको 10 बज्यो। अब हामी कहाँ जान लाग्छौँ है? ए अब यस्तो भरिभराउ थियो कि अब अहिले सुनसान है। हिजो बिहानदेखि जान खोजेको सिकागो अनि मेडिसन, हिजो बिहान हिजोको दिन सक्यो, आजको दिन पनि सक्यो, भोलिको पनि 4 बजेको फ्लाइट रे।
एटलिस्ट सबैजना भएको भए पनि।
दाईहरू एकतिर, हामी एकतिर।
होटल अब कुन गर्नु त?
तनाव छ लाइफमा यार, यस्तो दुःख त जिन्दगीमा कहिले पाएन।
दुईवटा रहेछ, त्यसले चुज गर भन्छ।
गर न, त्यसले ऊ पठाइदिएको, लिङ्क पठाइदिएको।
अँ, त्यहाँ हुन्छ।
अँ, चुज गर न एउटा, यो माथिको ठिक छ। ए, यहीँ एयरपोर्टभित्रै।
यस्तो छ।
ल बुवाको के हो धारणा भन्नु?
म चाहिँ जापानदेखि भन्नु। दाइ चाहिँ कहाँदेखि? मिजोरीदेखि भन्नु न अब।
दिवसेल चाहिँ दाइ कहाँ हुनुहुन्छ अरे भन्दै।
अब म चाहिँ जान लागेको।
तिमी कताबाट? तिमी कताबाट त? तिमी कताबाट?
ल राम्ररी जानु, पुगेर यसो गर्नु न मेसेज।
तिमी कताबाट रे?
म न्युयोर्कबाट। अब हामी त यस्तै हो, हामी चाहिँ एकछिन बोलौँ अब के छ र होइन।
होइन, पेन्सिल्भेनिया हो।
हामी पेन्सिल्भेनिया, पिटबर्ग, पेन्सिल हो, पेन्सिल्भेनिया हो।
होटल एक्सप्रेस
आयो, हाम्रो सटल आयो। हामी म तपाईँलाई देखाउँछु पछि।
देखाउ देखाउ।
यसको माया हामी
2 घन्टाको इन्तजारपछि हाम्रो 2 hours of wait. Hi. Wyndham.
You were here first. You were here last time, right?
Right, you were the one.
You two hop on. We had like people left from the last. Just open the door.
एकैछिन है। ती विवाह, ती विवाह, आमा, ती विवाह भन्नु। बल्ल बल्ल
किनगजी बल्ल बल्ल किनगजी आमा। ल रातको 12 बजी यसरी होटलमा आइपुग्यो। यो चाहिँ हाम्रो होटल, के देखाएको छैन होला है, घर जस्तै रहेछ। त्यही होला front desk. Hi, how are you? Good, thank you.
Flight पनि डिले भएको भए डिले भएको अहिलेसम्म पुगेको छैन।
Delay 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 बिचमै हो, फेरि ढिला भयो के, यस्तो उ भइरहेको रहेछ त्यहाँ, के भएको अरे
यहाँबाट फेरि अर्को एयरपोर्टमा बिचमा भन्नाले ट्रान्जिटमा क्या,
ट्रान्जिटमा?
2.5 घन्टाको फ्लाइटमा पनि ट्रान्जिट छ क्या। अब त्यो उनीहरूले जे पाए त्यही गरिदिएर यहाँ मौसमको कारणले गर्दा। कुन कमेन्ट के हालेछु फेरि?
ए
के हालेछु हौ मलाई थाहा छैन, थट्स के थियो।
फ्लाइट कुर्दा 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 दिक्क भइसक्यो।
ओ मा भनेको के बुझेन।
छ गाह्रो छ।
म त म भाइरल नभए नि हुने भनेको मेरो भयो।
एटलिस्ट घरबाट निस्क्यो नि भन्नु, घरबाट निस्क्यो नि त्यही खुसी रे के।
दाइ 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 दाइ, एलजिएबाट यहाँ आउनलाई पनि 1-1.5 घन्टा डिले भएर 1 घन्टा जब 1.5 घन्टाको फ्लाइट थियो, हामी कति कुर्यौँ त्यहाँ?
4-5 घन्टा कि
4-5 घन्टा कुर्यो, कुरेन, 3 घन्टा जति कुर्यो, जे होस् डिले भयो।
3 घन्टा।
अनि फेरि यहाँको भन्छु, अनि त्यसपछि 8:30 बजे ल्यान्ड भयो, 9 बजेबाट मेरो फ्लाइट थियो, हाम्रो फ्लाइट 9 बजे थियो। फेरि यहाँ पनि डिले भएर 11 बजे बनायो, अब 11 बजे बनाएको छ, अब 12 बजे आइपुग्छ।
टेन्सन छ लाइफ। सरी।
हिजोको टिकट काटेको अनि फ्लाइट डिले भयो, हिजो बिहानकै थियो है, अनि फ्लाइट डिले भयो। त्यसपछि हामीहरू that's okay भनेर हिजो हामीले घरमै दिन बितायौँ। हाम्रो छुट्टी खेर गएको थियो, त्यो पनि that's fine भन्यो। बिहानको टिकट दियो, मेरो आँखाले बोल्दैन, मुखले बोल्छ। अनि बिहानको टिकट दियो, अनि बिहानको टिकट दिएपछि हामी बिहान के गर्यौँ थाहा छ? रेडी भयौँ। रेडी हुँदा त फेरि टिकट त क्यान्सल भन्यो। अनि रिबुक गर्नु पर्यो भनेर हेरेको, अलरेडी उनीहरूले नै रिबुक हानिदियो। अनि हामी चाहिँ सबैजनाको एउटै टिकट थियो है, हामी पाँचैजनाको एउटै टिकट थियो। पछि त दाइहरूलाई चाहिँ 12 बजेको फ्लाइटमा पुर्याइदियो, हामीलाई चाहिँ 6 बजेमा पुर्याइदियो क्या। कुरा 12 र 6को होइन त्यो कुरा एउटै फ्लाइटमा नभएको हो कि हामीलाई बिहानै
परिवारलाई किन छिरायो, परिवारलाई किन छुट्याएको भन्नु
भन्ने कुरा। बिहान उहाँहरूलाई दिएर हामीलाई पनि बिहान दिए भए पनि हुन्थ्यो, प्लस उहाँहरूलाई बेलुका दिए भए पनि हुन्थ्यो होइन। मैले 3 to no 4 times चेजलाई फोन गरेँ, कति छ 3-4 घन्टा त्यहाँ। त्यसपछि म रात दिउँसोको 2 बजीसम्म म फोन गरेको गरेँ भयो होइन। अनि त्यसपछि अमेरिकन एयरलाइन्सलाई कति फोन गरेर मैले यति कराएँ कि होइन, मलाई उनीहरूले पनि जति सक्दो मिलाउनु ट्राई गर्यो तर मिलेन होइन। अनि त्यसपछिबाट दाइ भाउजूहरू पुग्नुभयो त्यो ठाउँमा, कुन ठाउँ? मेजुरी भन्ने ठाउँमा उहाँहरूको ट्रान्जिट, हाम्रो छ कहाँ?
Pittsburgh
Pittsburgh. जब कि हामीहरूको ट्रान्जिटै थिएन, त्यो ट्रान्जिट हुनेवाला टिकट पहिले काटेर हामीले सस्तोमा पनि पाउँथ्यो होइन। जब 1.5 घन्टाको के अरे सरी 2 घन्टा हाफको फ्लाइट छ, किन हामीले त्यो गर्नु भनेर हामीले गरेनौँ। त्यही भएर हामीले चाहिँ जे भए नि ठिकै होइन, सस्तोमै पाउँथ्यो नि त यस्तो खालको त। तर हामीलाई त्यस्तो महँगो टिकटलाई नि सस्तो खालको टिकट भन्दा नि झुट टिकट पारेर अमेरिकन एयरलाइन्सले हामीलाई त्यस्तो गर्यो। अनि फेरि के भयो थाहा छ? अनि फेरि हाम्रो चाहिँ टिएसए प्रिचेक छ होइन, जसमा चाहिँ हामी लाइनहरू बस्नु पर्दैन, त्यो हाम्रो सजिलो छ। त्यस्तोमा पनि जब हामी सेक्युरिटीमा गयौँ, सेक्युरिटीले के भन्यो थाहा छ? This ticket, this flight is not, yes, I'm talking, they said that this flight does not exist at all होइन।
doesn't exist.
I'm like, bro, what's happening since yesterday? अनि म त छक्कै परेँ, कस्तो एक्जिस्ट हुँदैन, उनीहरूले दिन्छ बोर्डिङ पास होइन, सिस्टमले पनि दियो, I mean you know the self checking. अनि फेरि अनि त्यत्रो लाइन त थिएन, बट अल्सो हुन्छ नि त्यहाँ गयो सेक्युरिटी चेक ला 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 भयो, छैन भनेपछि एकचोटि काउन्टरमा सोध भन्यो, काउन्टरमा सोधेर फेरि आएको त। त्यसपछि त मेरो छ अरे, मेरो बुढाको त छैन अरे। कुरा हेर्नु है, मैले टिकट काटेँ दुईजनाको, मेरै नाममा छ, अन्डरमा छ टिकट, मेरो चाहिँ त्यहाँ नाम छ, उसको छैन अरे, त्यो कसरी हुन्छ एउटा कुरा। अनि त्यसो उसलाई त तिम्रो त भोलि बिहानको फ्लाइट छ 6 बजेको, तर डाइरेक्ट फ्लाइट छ भन्छ। कहिलेसम्म? 2 दिन हामी, 2 दिन कि 3 दिन हामी कुरेको,
2 दिन लस भइसक्यो नि हिजो र आजको दिन त सक्यो त।
2 दिन लस भइसक्यो है। किनभने हामी भोलि बिहानको प्लान थियो, हामीहरूको सबै आइटिनरीहरू पनि सबै हामीले बनाइसकेका थियौँ, भन्नुको मतलब 2 दिनको लागि हामीले प्लान गरेको थियौँ नि त। त्यस्तो भयो। तर अनि एयरपोर्टमा आएर पनि अझै त्योभन्दा त अनि आओस् लाइक म त क्या म्याड भएँ, म रिसाएँ। मैले भनेँ मैले काटेको टिकट मेरो अन्डरमा, मेरो चाहिँ हुने उसको नहुने कसरी कसरी होइन। अनि खै कसरी थाहा छैन, फेरि काउन्टर जा भन्यो। अनि म त मेरो फल्ट हो, मेरो त फल्ट होइन नि भनेर म रिसाएँ। त्यसपछि फेरि त्यो सेक्युरिटी मध्ये अर्कोले बोलायो है, अर्को सेक्युरिटीले बोलायो। अनि बोलाएपछि हामी गयौँ, अनि गयो। अनि उसले चाहिँ अनि पछि हामीलाई के भन्यो भने या तेरो मात्रै सो गरेको तेरो बुढाको सो गरेको छैन, के भएको भन्यो। अनि म के त के गरौँ, मैले त टिकट काटिसकेको हो, अनि उनीहरूले मलाई हिजोदेखि प्रब्लम दिइरहेछ, अहिले फेरि यहाँ आएर पनि प्रब्लम भनेर म रिसाएको। पछि फेरि दुइटालाई भित्र छिरायो। अहिले यहाँ छौँ, हामी बसिरहेको छौँ। अनि दाइ भाउजूहरू पनि उता डिले भएको छ कि, उहाँहरू 6 बजी पुग्नु पर्थ्यो, उहाँहरू झन् 12 बजे गएर 10 बजे। हामी त कमसेकम खायो ओऱ्यो आयो नि त, उहाँहरू त झन् त्योभन्दा अगाडि नरुनु नि त पहिले।
ए हो।
त्यस्तो भयो, त्यही हो। 2 महिना अगाडि टिकट काटेको यस्तो भयो, अनि प्रायोरिटी केही छैन कस्टमरलाई। अब मैले चाहिँ यसमा कम्प्लेन गर्नुपर्ने हुन्छ कि हुँदैन?
बल्ल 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 24 घन्टापछि, 24 घन्टापछि ल, त्यो पनि बल्ल बल्ल यसरी छिर्न पाइयो बुढा आएर यार।
बन्द गर्नु, धन्यवाद।
ए ल, 24 घन्टापछि यसरी प्लेनमा चढे।
If it is on, you
Hello, welcome.
That seatbelt fastened will be much appreciated. Again, last few passengers and bags on board. Once we do, we'll go ahead and shut that front door and we'll be on our way. So thanks again for your patience.